मानिस सबैको प्रिय र सम्झनायोग्य अरुको निस्कपट प्रशंसा गरेर पनि बन्न सक्छ। तर दुर्भाग्यवश अहिलेको मानिस अरुको प्रशंसा गर्न चाहँदैन, बरु कसैको प्रशंसा गर्नुभन्दा आलोचना र बेइज्जती गर्न अग्रसर हुन्छ। कसैको प्रशंसा गर्नुपर्दा साँच्चै नै आफ्नो बहुमूल्य चिज गुम्ने ठान्छ। कसैको प्रशंसाको लागि सानो झिल्का पनि निकाल्न धेरै लोभ गर्दछ, जसको परिणाम कसैको प्रिय तथा सम्मान पाउन सकिरहेको हुँदैन, बरु फलस्वरूप व्यवस्था गरिएर हल्लाएका बिदाईका हातहरू पाउन सफल हुन्छ। मानिस कसैले आफ्नो प्रशंसा गरिदियोस् भन्ने चाहना सदैव बोकिरहन्छ, तर आफू भने किन प्रशंसा गर्न लोभ गरिरहेको, किन प्रशंसा गर्न नसकेको? आखिर प्रशंसा गरेर आफ्नो उचाइ पनि त घट्ने होइन। तर मानिस किन अरूको राम्रो कुराको बारेमा बोल्न नसकेको? मानिस किन छरिएर रहेका राम्रा राम्रा शब्दहरू प्रयोग गर्न नसकेको? मानिस किन अरूको राम्रो पक्ष देख्न नसकेको? किन अरूको प्रशंसाको दुई शब्द बोल्न नसकेको? आखिर संसारमा त्यस्तो मानिस पनि त छैन जसको एउटा कुरा पनि राम्रो नहोस्। मानिस किन राम्रो कुरा भन्दा नराम्रो कुरालाई पहिलो देखेको? किन मिठो बोल्न छोडेर अहमताले भरिएको लवजलाई आफ्नो आत्मसात गर्न रुचाएको? किन सुन्दर शब्दहरूको उपहार दिन नसकेको? मानिस किन यो कुरा बुझ्न नसकेको प्रशंसा गर्नाले हजारौँ सम्बन्ध स्थापना हुनुको साथै सम्बन्ध प्रगाढ हुन्छ भनेर? मानिस किन निराशा र अन्धकारको बादलले टकमक्क अनुहार लिएर जिन्दगीको यात्रा गरिरहेको? मानिस किन उक्त यात्रामा हर्ष, उमङ्ग, खुसी मिसाउन नसकेको? किन आफ्नो बारेमा मात्र सोच्न व्यस्त भएको मानिस अरूको बारेमा पनि सोच्नु पर्दैन, अरूको बारेमा पनि ख्याल गर्नु पर्दैन, अरूको बारेमा पनि सुन्नु पर्दैन? मानिस किन बिना कारण आफ्नो मात्र प्रशंसा चाहन्छ र नपाउँदा निराशा भएको? आखिर मानिसले त्यही कुरा पाउने होइन जो आफू अरूलाई दिन्छ। आफ्नो बारेमा सुनिदिउन्, ख्याल गरिदिउन् भन्ने चाहनेले अरूलाई आफूले कतिको सुन्छु, कतिको ख्याल गर्छु भन्ने बुझ्न जरुरी हुन्छ। त्यसैले अत सबैको नजरमा हटाउनको लागि अरूको बारेमा अरूको खोजी खोजी पनि प्रशंसा गरौँ, किनकि प्रशंसित हुन चाहने मानव प्रकृतिको विशिष्ट प्रवृत्ति हो। प्रशंसा नै सबैको मनको सुन्दर मिठो भोजन हो। त्यसैले खोजी खोजी भए पनि मानिसको राम्रो कुराको प्रशंसा गरौँ, आमाले पकाएको खानाको प्रशंसा गरौँ, साथीको ड्रेसअपको प्रशंसा गरौँ, शिक्षकले विद्यार्थीको प्रशंसा गरौँ, विद्यार्थीले शिक्षकको प्रशंसा गरौँ, रेस्टुरेन्टमा कुकको प्रशंसा गरौँ, हरेक क्षेत्रमा प्रशंसा गर्न